नर्थ सिक्किम जाँदाखेरि चाहिँ यता इस्टबाट नर्थ पसेपछि सबभन्दा पहिला भेट्ने एउटा स्पोट चाहिँ यो हो, सेभेन सिस्टर्स वाटरफल। यसरी यो झरना झरिरहेको छ। सो हामी चाहिँ मङ्गनबाट फर्केको, अलिक हेलमेटले केस बिग्रिरहेको छ है, र एकछिन यहाँनिर झरना हेर्न रोकिएको छौँ।
यो सुन्दर झरनालाई भनिन्छ सेभेन सिस्टर्स वाटरफल्स। यो चाहिँ गान्तोकबाट नर्थ सिक्किम जाँदाखेरि यो बाटोमै पर्छ अनि भनौँ न भने गान्तोकदेखि त्यस्तै करिब 32 किलोमिटरको दूरीमा पर्दछ। यहाँबाट जाँदाखेरि गाडी नरोक्न त मिल्दैन, गाडी रोकेर एकछिन भए पनि त्यहाँ गएर यो झरनालाई चाहिँ एकपल्ट तपाईँको आँखाले हेर्न पर्छ। अनि यसको नाम चाहिँ सेभेन सिस्टर्स किन भन्दाखेरि चाहिँ माथिबाट हेर्दाखेरि सातवटा धारा एकैसाथ तल झरेको जस्तो देखिन्छ। अनि त्यसरी झरेका पनि छन्, तर सबै सातैवटा धारा एकैचोटि देखिँदैन, कतिलाई चाहिँ जङ्गल र चट्टानले ढाकेको हुन्छ। यहाँ भ्यू पोइन्ट छ अनि झरनाको छेउमा एउटा सानो पुल पनि छ, जहाँ उभिएर यस झरनाको पानीको छरछराहट सिधा अनुहारमा महसुस गर्न सकिन्छ। यहाँको हावाले, हरियालीले अनि निरन्तर झरिरहेको पानीको आवाजले तपाईँको स्ट्रेस नै हराइदिन्छ। नर्थ सिक्किम जाँदाखेरि एकछिन भए पनि यस सेभेन सिस्टर्स वाटरफल्समा चाहिँ रोकिनु होला। यो ठाउँले तपाईँलाई मोहित बनाउँछ।